नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल 9 महिना 8 गते मङ्गलबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। यहाँहरू समक्ष मेरो भिडियो पुगेमा प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहोला। सन् 2025 12 महिना 23 तारिक सिद्धार्थ नाम संवत्सर श्री सूर्य दक्षिणायनी हेमन्त ऋतु। सूर्योदय बिहान 6:53, सूर्यास्त बेलुकी 5:13 हुनेछ। चान्द्रमान अनुसार पौष शुक्ल पक्षको तृतीया तिथि 9:32 पलाउ पर चौथी रहेको छ। श्रवण नक्षत्र 57:40 पलाउ पर धनिष्ठा रहेको छ। व्याघात योग 23:44 पलाउ पर हर्षण रहेको छ। बहिष्करण 40:06 पलाउ पर भद्रा र भवकरण रहेको छ। अहोरात्र चन्द्रमा मकरमा छन्। जन्मिने जातक मकर राशिका हुनेछन्। साथै यात्रा दक्षिण पूर्व शुभ रहनेछ। राहुकाल दिउँसो 3 बजेदेखि 4:30 सम्म रहेको छ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्थितिवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोगमा वृद्धि रहनेछ। नयाँ इष्टमित्रसँग चिनजान र सम्बन्ध विस्तार हुन सक्छ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ तपाईँ प्रशंसाको पात्र हुनुहुनेछ। पुरस्कार पनि मिल्न सक्छ। मेष राशिका जातकका लागि आज राम्रो दिन रहेको छ। सदा मेष राशिका जातकले ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्मलाभ भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील जातक आध्यात्मिक भावना बढ्नेछ। सोचे आँटेका कुराहरूमा उन्नति र प्रगतिका सङ्केतहरू आउनेछन्। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानाले मन प्रसन्न रहनेछ। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा बढोत्तरी हुनेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ कार्य, नयाँ यात्रा आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। हर क्रियाकलापमा विगतको अनुपातमा कठिनाइहरू आउनेछन्। यात्रामा विघ्न, बाधा र अवरोधहरू सिर्जना हुनेछन्। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या रहला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा बढोत्तरी हुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले महत्त्वपूर्ण सहयोगहरू दिनेछन्। नयाँ प्रेम प्रस्तावका लागि तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्रियाकलापमा संलग्न जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। लगानी गरिएका परियोजनामा मनोज्ञ लाभ प्राप्त हुनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले आकस्मिक लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। सफलताको श्रेणी बढ्दै जानेछ। सन्तान, शिक्षा र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी लाभान्वित हुनुहुनेछ। आकस्मिक धन प्राप्ति हुने प्रबल योग रहेको छ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्रियाकलापमा स्वदेशमा विदेशमा क्रियाशील समस्त जातक विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। हर क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू आउनेछन्। भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलोमा हात नहाल्दै राम्रो। हाल्नै परे शुभ साहित्य र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। खानपिनका खराबीका कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील समस्त जातक छोटो र रमाइलो यात्राको सम्भावना छ। सञ्चारमा पहुँच अभिवृद्धि हुनेछ। भाइ बहिनी र श्रमिकहरूको सहयोगमा विगतको तुलनामा बढोत्तरी रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानाले मन हर्षित रहनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले बाणी लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक बोली प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा सहयोगमा वृद्धि गर्नेछ। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको 11 स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। शारीरिक मानसिक सन्तुष्टि उच्च रहनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। सरकारवाला पक्ष, इष्टमित्र सबैको सहयोगमा वृद्धि हुनेछ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसलाई व्यय भन्दछ। तर विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू पाउनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विदेशमा उल्लेख्य सहयोग दिनेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील जातकहरू आपसमा मनमुटाव र वैमनस्यता वृद्धि हुनेछ। सोचे आँटेका कुराहरूमा विघ्न बाधा र अवरोधहरू आउनेछन्। खानपिनको खराबीका कारण स्वास्थ्यमा असर पर्न सक्छ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। र क्रियाकलापमा संलग्न जातकहरू प्रशंसाको पात्र हुनुहुनेछ। विगतमा रोकिएका महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। समाजमा मान सम्मान प्रतिष्ठा बढ्नेछ। दाजु दिदी र मान्यजनहरूको सहयोगमा विगतको तुलनामा बढोत्तरी रहनेछ। हर क्रियाकलापमा सकारात्मक प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।